यति बेला विश्वभरका क्रिकेट दर्शकहरूको ध्यान टि20 विश्वकपले तानेको छ। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टि20 विश्वकप 2026 फेब्रुअरी 7 देखि सुरु हुँदैछ। अब टि20 विश्वकप सुरु हुन 2 दिन मात्र बाँकी छन्। 20वटा टोली सहभागिता रहेको टि20 विश्वकप 2026मा नेपालले निरन्तर दोस्रो र समग्र तेस्रो पटक टि20 विश्वकपमा सहभागिता जनाएको छ। नेपाल समूह सीमा छ। समूह सीमा मजबुत टोलीहरू रहेका छन्। जुन टोलीले निरन्तर दुई दुई पटक टि20 विश्वकप जितेका टोली इङ्ल्यान्ड र वेस्ट इन्डिज छन्। England, West Indies, Italy, Scotland र नेपाल समूह सीमा छन्। नेपाली क्रिकेट टोली विश्वकप तयारीका लागि र विश्वकपका लागि इन्डिया पुगिसकेको छ र त्यही अनुसार तयारी पनि गरिरहेको छ। नेपाली क्रिकेट दर्शकहरूले यसपटकको विश्वकपमा नेपाली क्रिकेट टोलीबाट कस्तो अपेक्षा गरेका छन् र कस्तो प्रदर्शनको अपेक्षा गरेका छन्, त्यही विषयमा कुराकानी गर्न हामी यति बेला टुँडिखेल मैदानमा आएका छौँ। टुँडिखेल मैदानमा यहाँ पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, क्रिकेट दर्शकहरू क्रिकेट खेलिरहेका छन्। उनीहरूसँग नै हामी 2026 वर्ल्ड कपमा चाहिँ नेपाली क्रिकेट टोलीको प्रदर्शन कस्तो होला त्यही विषयमा कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते दाइ।
तपाईँको परिचय?
मेरो नाम चाहिँ रुमेन्द्र परियार, घर दाङ।
क्रिकेट कतिको हेर्नुहुन्छ, कतिको क्रिकेटको फ्यान कतिको हुनुहुन्छ तपाईँ चाहिँ?
क्रिकेट खेल्छु, फ्यान पनि छु।
अब नेपालले टि20 वर्ल्ड कप खेल्दैछ, कतिको उत्साहित हुनुहुन्छ?
म चाहिँ एकदमै उत्साहित छु अनि नेपालले राम्रो खेलोस् भन्ने हेर्न चाहन्छु। अब त्यति ठुलो देशहरूसँग खेल्न जान लाछन्, अब राम्रो खेलुन् भन्ने आश गर्छु मनदेखि।
अस्ति अब नेपाल देशको चाहिँ तेस्रोचोटि सहभागिता छ टि20 विश्वकपमा, 2014, 2024 र यो 2024 पछि निरन्तर छ अहिले 26मा। 2024को टि20 वर्ल्ड कप हेर्नु भएको थियो नेपालको खेल?
हजुर, हेरेको थिएँ, सबै हेर्न पाइनँ तर हेरेको थिएँ। अनि राम्रो भएको थियो। साउथ अफ्रिकासँग 1 रनले हार्नु भएको थियो नेपाल। अनि
योपालि पनि नेपाल समूह सीमा छ, त्यसमा पनि दुई दुई पटक वर्ल्ड कप जितेका टोलीहरू छन्, वेस्ट इन्डिज र इङ्ल्यान्ड पनि छ। नेपालको केही सम्भावना छ माथि उठ्ने त्यहाँबाट पनि? तपाईँको नेपालमा चाहिँ सबैभन्दा मनपर्ने खेलाडी चाहिँ कुन हो?
मलाई चाहिँ सन्दीप लामिछाने मनपर्छ, लेग स्पिनर। अनि नेपालले अब नजिते पनि अब केही ठुलो प्लेयरहरूसँग सिक्ने मौका पाउनुहुन्छ खेलाडीहरूले। अब त्यति ठुल्ठुलो प्लेयरहरू, धेरै इन्टरनेसनलहरूसँग खेलेको प्लेयरहरूसँग नजिते पनि खेल्न पाउनुहुन्छ। राम्रो ज्ञानहरू कस्तो के हो यताउति सबै थाहा पाउनु सक्नुहुन्छ। अनि अहिले हालै नजिते पनि नेपालले अब कुनै वर्षपछि अवश्य पनि खेलाडीहरू राम्रो प्र्याक्टिस गरेर जित्न सक्नेछन्, त्यही भन्छु म त।
जस्तै नेपाली क्रिकेट टोलीको हेर्दाखेरि तपाईँलाई कुन लाइन चाहिँ ठिक लाग्छ? ब्याटिङ लाइन ठिक लाग्छ कि बलिङ लाइन ठिक लाग्छ, के लाग्छ तपाईँलाई चाहिँ?
अहिलेको टाइममा चाहिँ बलिङ लाइन राम्रो भइरहेको छ। सोमपाल दाई राम्रो खेल्नुहुन्छ, करण दाईको त्यो
दिपेन्द्र सिंह।
हजुर, अनि शेरबहादुर, शेर मल्ल अनि सन्दीप दाई सबैको राम्रो छ ब्याटिङ। अब ब्याटिङ हल्का ध्यान दिनु पऱ्यो। अब नेपालले त्यति पेस बलर खेलेको छैन अहिलेको टाइममा, बलिङ चाहिँ खेलेको छ, बलिङ चाहिँ गरेको छ। त्यही हो, ब्याटिङ लाइनमा अलिकति ध्यान दिनु पऱ्यो, खेल्न पऱ्यो। अनि
अब 2026को यो टि20 वर्ल्ड कपमा चाहिँ नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने तपाईँले आश गर्नु भएको छ?
मलाई चाहिँ अहिले चाहिँ अब यो चाहिँ फर्स्ट टाइम होइन नि त, तेस्रो टाइम हो नि त। त्यसैले अहिले चाहिँ अलि
नतिजा
खेल्नुला राम्रो जस्तो देखिएर जस्तो लागिरहेको छ। अब नजिते पनि अब फ्यान्सले हामीले सपोर्ट गरिराख्नु पऱ्यो अनि खेलाडीहरूलाई त्यत्तिकै खेल्न उत्साह लाग्छ, त्यही भन्छु।
अब नेपाली क्रिकेट टोली इन्डिया गइसक्यो त्यही तयारीको लागि, के भन्न चाहनुहुन्छ?
इन्डिया गएर अब राम्रो खेल्नु होला, प्र्याक्टिस गर्नु होला राम्रो खेलाडीहरूसँग, अब त्यही भन्छौँ हामी त नेपालीहरू। अब हामीले त सपोर्ट गर्ने हो, खेलाडीहरू खेल्ने हो राम्रोसँग। हामी मनैदेखि सपोर्ट छौँ नेपाली प्लेयरहरूलाई, त्यही।
रातो र चन्द्र सूर्य योपालि पनि झल्किन्छ।
हजुर।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो नाम चाहिँ अखिलेश कुमार कुशवाहा हो।
क्रिकेट कतिको हेर्नुहुन्छ?
क्रिकेट त हेर्छु, अब हेर्छु तर बढी हेर्दैन, तर हेर्छु अब।
दर्शक हुनुहुन्छ क्रिकेटको।
नेपाली क्रिकेट टोली टि20 विश्वकप 2025 को लागि तयारी गरिरहेको छ इन्डियामा। तपाईँले चाहिँ एउटा क्रिकेट दर्शकका रूपमा चाहिँ योपालि चाहिँ कस्तो प्रदर्शनको अपेक्षा गर्नुभयो नेपाली क्रिकेट टोलीबाट चाहिँ?
यसपालि त पहिलाभन्दा अझै राम्रो होस्, बेटर होस्। अनि पहिलाको जस्तो पहिला पनि त राम्रो गर्नुभयो, तर यसपालि त्योभन्दा पनि अझै बढी राम्रो गरौँ अनि हाम्रो यही चाहना हुन्छ कि राम्रो खेल्नुहोस् यहीँ।
तपाईँलाई चाहिँ नेपाली क्रिकेट टोलीको ब्याटिङ बलिङ कुन चाहिँ लाइन चाहिँ ठिक लाग्छ?
खासै अब नेपालमा हेर्दाखेरि त अलिकति अझै बलिङ सुधार गर्नुपर्छ। ब्याटिङ पनि ठिकै छ, तर अझै मिडिलको फिनिसर लेभलको पनि बलिङ हुनुपर्यो। अनि यसपालि पनि यो हाम्रो जुन टि20बाट एनपिएलबाट जुन गएको छ हाम्रो प्लेयरहरू, त्यो उनीहरूलाई पनि मौका मिलेको छ अनि उनीहरू आफ्नो राम्रो देऊ अनि सेल मल्ल जस्तो बलिङ यसपालि हेर्न पाउँछ, यो हाम्रो चाहना छ।
तपाईँ चाहिँ नेपाली क्रिकेट टोली चाहिँ सबैभन्दा राम्रो मनपर्ने खेलाडी चाहिँ कुन हो?
मेरो त अब सबैभन्दा राम्रो खेलाडी त त्यो के हो त्यो मल्ल बलिङ, उहाँको ही राम्रो, शेर मल्ल, उहीँ मलाई राम्रो लाग्नुहुन्छ।
जस्तै तपाईँ शेर मल्लबाट चाहिँ तपाईँले कतिको अपेक्षा गर्नुभएको छ, कस्तो खालको प्रदर्शनको अपेक्षा गर्नुभएको छ?
यसपालि उहाँबाट मेरो यही चाहना हुन्छ कि उहाँ पनि अझै राम्रो विकेट लिनुहोस् अनि नेपाल टिमलाई अझै अगाडि बढाउनुहोस्। उहाँ युवा पुस्ताको हुनुहुन्छ अनि अनुभवी पनि हुनुहुन्छ, यही छ।
जस्तै शेर मल्लले दुईचोटिको एनपिएल जिताउने एउटा खेलाडी पनि हुनुहुन्छ, पहिला जनकपुर बोल्टलाई र अहिले चाहिँ लुम्बिनी लायन्सलाई जिताउनु उहाँको ठुलो हात छ। त्यसै गरी योपालिको टि20 वर्ल्ड कपमा पनि त्यो जुन पहिलो चरणबाट सेकेन्ड आठौँ स्थानमा जुन त्यो अपेक्षा गरिएको छ नि, त्यो गर्लान् कि नगर्लान्, के लाग्छ?
गर्ला, अवश्य गर्ला। किन गर्नुपर्छ? किनभने उहाँको जुन ब्याक पर्फर्मेन्स हामीले हेर्दाखेरि त्यो राम्रो छ भने त्यही बेसमा उहाँ खेल्नुहुन्छ अनि अझै राम्रो गर्नुहुन्छ।
2024को वर्ल्ड कप हेर्नु भएको थियो?
हो, हेर्नुभएको थियो।
त्यसमा चाहिँ तपाईँलाई चाहिँ के कुरा चाहिँ राम्रो लागेको थियो नेपालीको?
हुन त अब राम्रो कुरा त हाम्रो लागि त उहाँहरू गएर खेल्नुभयो यही ठुलो कुरा हो, तर त्यो हाम्रो यो वीरगन्जवाला दाइ के नाम म बिर्सिरहेछु, उहाँको ब्याटिङ, आसिफ शेखको ब्याटिङ लाइन पनि धेरै राम्रो लाग्यो। यसपालि पनि उहाँ अझै राम्रो गर्नुहोस् अनि यही मेरो चाहना हुन्छ।
हस्, धन्यवाद।
मेरो नाम इन्ताफ राजा हो। म यही नयाँ बानेश्वरमा बस्छु।
टि20 वर्ल्ड कप चलिरहेछ, क्रिकेट हेर्नुहुन्छ कि नै?
धेरै धेरै हेर्छु।
अब टि20 वर्ल्ड कप पर्सिदेखि सुरु हुँदैछ, त्यसमा नेपालको सहभागिता, नेपाल लगायत 20वटा देशहरूको सहभागिता छ। तपाईँले चाहिँ नेपाली क्रिकेट टोलीबाट चाहिँ योपालि कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ?
यसपालि हेर्दाखेरि टिम त स्ट्रङै छ। हाम्रो फर्स्ट म्याच इङ्ल्यान्डसित छ, जुन आइतबार खेल्ने हो। त्यो म्याच सबैभन्दा इम्पोर्टेन्ट हो, यो विश्वकपको फर्स्ट म्याच हो। त्यो म्याच जितेपछि हामीले एउटा चान्स पाउनेछौँ त्यो सुपर 8 12मा आउन पुग्न। अनि त्यसले गर्दा ब्याटिङ हाम्रो राम्रै हो। ब्याटिङ बलिङ मिलाएर सबै हाम्रो थोक ब्यालेन्स टिम हेरेर यसपालि।
योपालि चाहिँ नेपालबाट चाहिँ सबैभन्दा राम्रो प्रदर्शन कसले गर्ला जस्तो लाग्छ?
यसपालि मलाई सबैभन्दा राम्रो आसिफ शेखले गर्छ, किनभने उहाँले फ्ल्याट विकेट छ मुम्बई महाराष्ट्रको, अनि वानखेडे स्टेडियम छ, त्यता स्पिनिङ ट्र्याक पनि हो, अनि त्यता फ्ल्याट विकेट हुन्छ, त्यसले मजाले रन बनाउन सकिन्छ मलाई लाग्छ।
यसो हेर्दाखेरि तपाईँले क्रिकेटलाई धेरै बुझ्नु भएको जस्तो छ होइन, तपाईँले धेरै फलो गर्नुहुन्छ जस्तो क्रिकेट। नेपाली क्रिकेट टोलीको चाहिँ राम्रो पक्ष के छ, नराम्रो पक्ष चाहिँ के छ तपाईँको विचारमा चाहिँ?
हजुर, राम्रो पक्ष भन्दाखेरि हाम्रो फिल्डिङ राम्रै हो, बलिङ मिलाएर राम्रै हो। अनि हाम्रो खास बात के हो, कुरो के हो भने हाम्रो टिममा धेरै ब्यालेन्स टिम हो, अलराउन्डर धेरै हो। हामीले ब्याटिङ र बलिङमा चाहिँ हामी जुन पनि सिचुएसनमा हामी केही पर्फर्म गर्न सक्छौँ।
जस्तै अघिल्लो पालिको टि20 वर्ल्ड कप हेर्दाखेरि बलिङतिर फिल्डिङतिर एकदम बेस्ट थियो नेपालको। ब्याटिङमा चाहिँ त्यो सोचेअनुसार हामीले जुन मुख्य खेलाडीहरू हुन्छन् नि ओपनरहरू, उहाँहरूबाट त्यति आश गरेको ब्याटिङ देखिएन। योपालि जस्तै हाम्रा ओपनरहरू छन् होइन, मिडल अर्डरहरू छन्, तिनीहरूबाट चाहिँ ब्याटिङको कतिको अपेक्षा गर्न सकिन्छ?
सबभन्दा पहिला यो एनपिएलमा आसिफ शेख फर्स्टमा राम्रो प्रदर्शन गर्यो अनि लास्टमा पनि उहाँले राम्रै गर्यो। अनि हाम्रो ओपनर, मेन ओपनर कुशल भुटेल त्यो ब्याक टु ब्याक 50 लगाएका थिए यो एनपिएल योपालि। अनि त्यसले गर्दा यो एनपिएलमा उहाँले लास्टमा अलि अलि डाउन भयो। अनि फेरि यो स्टेडियममा, यो वाला वानखेडेमा यस्तो विकेट तिनीहरूलाई सुहाउने खालको छ होइन। अनि त्यसले गर्दा उनीहरूलाई धेरै फाइदा पुग्छ। दुइटै ओपनर राम्रो हो त्यो ग्राउन्डमा खेल्नको लागि। अनि अरूभन्दा मिडल अर्डर र फिनिसर हाम्रो राम्रो हो। दिपेन्द्र सिंह ऐरी भयो, अरू गुलसन झा, यिनीहरूले आफ्नो सर्ट टाइम बलमा राम्रो पर्फर्मेन्स दिन सक्छ लास्टमा र राम्रो लक्ष्यमा पुगाउने स्कोर गर्छ।
2026को जुन 2024को जुन वर्ल्ड कप थियो नि विगतको, त्यसमा चाहिँ तपाईँले चाहिँ के कुराहरू चाहिँ मूल्याङ्कन गर्नुभयो, कसरी चाहिँ हेर्नु भएको थियो?
2024मा त राम्रै भएको थियो। अनि लास्टमा हाम्रो साउथ अफ्रिकाको जुन 1 रनले हारेको थियो, त्यो जितेपछि हामीले केही टेस्ट नेसनमा आउन सक्छौँ, ओडिआई खेल्न पाउँथे र त्यसले त्यो अनफेभरमा गयो हाम्रो। त्यो जितेपछि एउटा राम्रो लक्ष्य नेपालको हुनु थियो, तर यो यसपालि लाग्दैछ कि नेपाल केही गर्न सक्छ फर्स्ट म्याचदेखि नै। त्यही हो।
जस्तै दर्शकहरूले चाहिँ के रुचाएका छन् भन्दाखेरि अब नेपाल क्रिकेट टोलीले टि20 2026बाट चाहिँ फेरि वर्ल्ड कप क्वालिफाईको लागि खेलहरू खेल्न नपरोस्, छनौट हुनको लागि खेल्न नजानु, त्यत्तिकै वर्ल्ड कपमा स्थान पक्का बनाइ नै राखोस् भन्ने चाहेका छन्। त्यो बनाउन सक्ला कि सक्दैन नेपाली टोलीले?
यसपालि त चान्स छ, किनभने हाम्रो टिम अहिले पर्फर्म गर्दा अहिले युएईसँग म्याच जित्यो, राम्रो चेस गरेर जित्यो होइन। अनि फर्स्ट म्याच इम्पोर्टेन्ट हो, म अघि नै भनिसकेको, किनभने त्यो म्याच जितेपछि इङ्ल्यान्ड एउटा ठुलो टिम हो, वर्ल्ड कप विनिङ टिम हो दुईचोटि, एउटा टि20 वर्ल्ड कप 2019को र 2022को जिते पनि हो।
दुईचोटि वर्ल्ड कप अर्को टोली पनि छ वेस्ट इन्डिज दुईचोटि।
त्यो स्ट्रङ टिम हो। त्यसलाई हराएपछि हामीले लाग्दैछ कि अरू आउने अरू म्याचेसहरूमा राम्रो गर्न सक्छ र धेरै राम्रो ओडिआई क्रिकेट हेर्न पाउँछौँ अरू नेसन वाइड टिम्सहरूसँग।
जस्तै अहिले जुन समूह चरण जुन भएको छ नि, बङ्गलादेश बाहिरिएपछि स्कटल्यान्ड आएको छ, स्कटल्यान्ड आइसकेपछि चाहिँ नेपाललाई चाहिँ सम्भावना बढ्यो भन्ने कुरा पनि छ, त्यो साँच्चै हो?
हजुर।
स्कटल्यान्ड आयो नि, जुन बङ्गलादेशलाई रिप्लेस गरेर स्कटल्यान्ड आयो, त्यो स्कटल्यान्ड सी समूह सीमा आएपछि नेपालको सम्भावना केही बढ्यो भन्ने पनि छ नि माथिल्लो चरणमा जाने, त्यो देख्नु भएको छ तपाईँले?
हजुर, धेरै फाइदा छ, किनभने बङ्गलादेश थियो होइन, त्यो यो एसियन पिचेसहरूमा धेरै खेलेका थिए, त्यसले गर्दा हामीलाई अलि अप्ठ्यारो हुन सक्थ्यो खेल्न त्यो बङ्गलादेशसँग। तर यसपालि स्कटल्यान्डसँग छ, धेरै खासै टिम छैन, तर पनि हाम्रो नेपालले धेरै राम्रो तरिकाले त्यो जित्न सक्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार हजुर।
तपाईँको परिचय?
म मोहम्मद रागिब हुसेन।
क्रिकेट हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म हेर्छु।
नेपाल अब टि20 वर्ल्ड कप 2026को लागि इन्डियामा छ, तयारी गरिरहेछ। तपाईँ एउटा नेपाली क्रिकेटको दर्शक पनि हुनुहुन्छ, फ्यान पनि हुनुहुन्छ। योपालि चाहिँ कस्तो खेलको अपेक्षा गर्नु भएको छ नेपाली क्रिकेट टोलीबाट?
योपालि अहिले धेरै हेरिरहेको छु कि प्र्याक्टिसहरू गर्दैछ, सम्भावना छ कि अलि म्याच पनि जित्न सक्छ, तर राम्रो प्रदर्शन गरोस् यही मेरो अपेक्षा रहेछ। योपालि strong, be strong Nepali team, all the best.
योपालि स्ट्रङ टोलीहरू पनि छन्, हाम्रो टिम पनि स्ट्रङ छ, स्ट्रङ टोलीहरू पनि छन्। दुई दुईचोटि वर्ल्ड कप जितेको वेस्ट इन्डिज र इङ्ल्यान्ड पनि हाम्रै नेपालकै समूहमा छन्। तिनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ला कि सक्दैन, के लाग्छ?
सक्छ, मलाई लाग्छ सक्छ।
नेपाली क्रिकेट टोलीको राम्रो पक्ष नराम्रो पक्ष, ब्याटिङ लाइनअप या फिल्डिङ लाइनअप या बलिङ लाइनअप तपाईँलाई कुन राम्रो लाग्छ?
मलाई ब्याटिङ र फिल्डिङ धेरै राम्रो लाग्छ, तर अलि बलिङमा पनि दुई तिनवटा छ, दुई तिनवटा नभनौँ तर अलिकति छ अलि इम्प्रुभ गर्नुपर्ने त्यति।
नेपाली जुन टिम छन् नि, कुन खेलाडीले चाहिँ योपालिको विश्वकपमा एकदम राम्रो प्रदर्शन गर्ला, नेपालीको शिर उच्च बनाउला जस्तो लाग्छ?
दिपेन्द्र सिंह ऐरी।
केमा चाहिँ राम्रो लाग्छ?
ब्याटिङ र फिल्डिङमा त्यसको।
अलराउन्डर होइन? 2026को वर्ल्ड कप हेर्नु भएको थियो? ए 24को।
26को 24को हेरेको थिएँ, धेरै राम्रो गरेको थिएँ मैले पनि।
त्यसमा चाहिँ साउथ अफ्रिकासँग 1 रनले हार्नु होइन, नेदरल्यान्डसँग त्यसरी हार्नु के कस्तो लागेको थियो तपाईँलाई?
अलिकति दुःखै पनि लाग्यो, तर यो पालि चाहिँ राम्रो खेल्छ।
नेपाली क्रिकेट टोलीले सुधार्नुपर्ने कुराहरू के केमा छन् जस्तो लाग्छ?
अलि फिल्डिङ गरोस् र अलि इम्प्रुभ जति गरेपछि जति राम्रो हुन्छ क्या, त्यसैले इम्प्रुभ मेक म्यान पर्फेक्ट।
अस्ति अब विश्वका 20वटा टोलीहरू त्यसमा छन्, त्यसमध्ये हाम्रो नेपालको समूहमा पनि त्यो टोलीहरू स्ट्रङ छन्। नेपालले अहिलेसम्म त्यति पेस बलर फेस गरेको छैन ब्याटिङहरूले। नेपालको ब्याटिङ चाहिँ चल्ला कि नचल्ला यो विश्वकपमा?
चल्छ, मजाले चल्छ योपालि।
सबैभन्दा राम्रो ब्याटिङ कसको लाग्छ?
मलाई सबभन्दा राम्रो दिपेन्द्र सिंह ऐरी र क्याप्टेन रोहित पौडेलको।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, all the best Nepali team. हामी हजुरको सपोर्टमा छु, सबै म्याच जित्नुपर्छ है।
ल धन्यवाद।
नमस्कार, मेरो नाम टेकम भण्डारी, रुकुम पश्चिम।
हजुरको परिचय? घर चाहिँ कता? क्रिकेट कतिको हेर्नुहुन्छ? क्रिकेटलाई चाहिँ कतिको फलो गर्नुहुन्छ?
हेर्छु, एकदमै एकदमै फलो गर्छु। नेपाली क्रिकेट त आफ्नै जस्तो लाग्छ।
2026को वर्ल्ड कपको लागि नेपाली टोली इन्डियामा तयारी गरिरहेको छ। 2026को वर्ल्ड कपको तयारी गर्दै गर्दा नेपाली क्रिकेट दर्शकहरूले चाहिँ नेपाली क्रिकेट टोलीबाट चाहिँ के अपेक्षा गरेका छन्, कस्तो प्रदर्शनको अपेक्षा गरेका छन्?
अपेक्षा त सधैँ नै राम्रै रहन्छ नेपाली फ्यानहरूप्रति त, नेपाली क्रिकेट टिमप्रति त नेपाली फ्यानहरूको। अस्ति चाहिँ वार्मअप म्याचमा चाहिँ युएईसँग राम्रै प्रदर्शन गर्यो नेपालले। दिपेन सिंह ऐरी र आरिफ शेखले राम्रो प्रदर्शन गर्यो ब्याटिङमा। यसपालि चाहिँ अलि 2024को भन्दा यसपालि अलि राम्रै बेटर पर्फर्मेन्स गर्ला कि भन्ने अपेक्षा राख्छौँ हामी चाहिँ।
योपालि चाहिँ के कुरामा चाहिँ नेपाली क्रिकेटले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्ला, बलिङ ब्याटिङ केमा चाहिँ तपाईँलाई आश लागेको छ?
यसपालि अलि ब्याटिङमा सुधार गरेपछि हामी अलि खुसी हुन्थ्यौँ कि भन्ने हो नेपाली फ्यानहरू चाहिँ ब्याटिङमा, फिल्डिङमा। बलिङमा त पहिला नै 2024कोमा राम्रै गरे हो। साउथ अफ्रिकासँग 1 रनले हार्दा धेरै पीडा भएको थियो, हामीलाई दुःख भएको थियो। यसपालि चाहिँ राम्रो हो, सुपर एटमा क्वालिफाई गर्छ कि भन्ने आशा हो। अब हेरौँ के हुन्छ।
जस्तै सुपर एटको तपाईँले भन्नुभयो, नेपालको समूह सीमा चाहिँ दुई दुईचोटि वर्ल्ड कप विजेता टोलीहरू छन्, वेस्ट इन्डिज र इङ्ल्यान्ड। त्यो टोलीहरूसँग नेपालको प्रदर्शन कस्तो होला, हामीले चाहे जस्तो होला?
अब क्रिकेट हो, क्रिकेटमा भन्न केही सकिँदैन, अब प्रिडिक्ट गर्न सकिँदैन, क्रिकेटमा जे पनि हुनसक्छ। अब राम्रो गरेपछि जित्न पनि सक्छ भन्ने हो। अब हेरौँ के हुन्छ।
तर समूह सीमा जुन बङ्गलादेश बाहिरिएर स्कटल्यान्ड आयो, त्यसपछि सम्भावना बढ्यो भन्ने कुरा पनि छ, के लाग्छ तपाईँलाई चाहिँ?
स्कटल्यान्डलाई चाहिँ नेपालीले अलि टक्कर देला अरू टिमभन्दा भन्ने लाग्छ। पहिल्यैदेखि खेलेर आएको टिम हो स्कटल्यान्ड, अब अरूभन्दा थाहा होला भन्ने लाग्छ। वेस्ट इन्डिज र इङ्ल्यान्ड चाहिँ राम्रो टिम हुन्, तिनीहरूसँग पनि राम्रै गर्ला खेलेपछि स्कटल्यान्डलाई जित्छ कि भन्ने आशा हो।
यो वर्ल्ड कपमा चाहिँ नेपाली क्रिकेट टोलीबाट चाहिँ सबैभन्दा राम्रो प्रदर्शन कुन खेलाडीले गर्ला जस्तो लाग्छ?
यसपालि हामी चाहिँ सन्दीप लामिछाने चाहिँ राम्रो लाग्ने हो। त्यसपछि ब्याट्सम्यान अब कुशल भुर्तेल अनि आसिफ शेख, अब रोहित पौडेल। रोहित पौडेलले चाहिँ अलि ब्याटिङ अलि बढाइदिए हुन्थ्यो स्ट्राइक रेट भन्ने हो। टुकटुक खेल्न छोडेर अब हिटिङ गर्नु पऱ्यो रोहित पौडेल क्याप्टेनले,
जस्तै रोहित पौडेलको एउटा कुरा हुन्छ, टी20मा ओडिआई जस्तो खेल्छ, ओडिआई त अहिलेसम्म खेलेको छैन, ओडिआई खेले टेस्ट जस्तो खेल्छ भन्ने कुरा पनि छ। त्यसमा चाहिँ किन हो भने सुधार्नु चाहिँ पर्छ।
सुधार्नु पऱ्यो।
जस्तै अब 2024 र यो 2026को जुन हुँदैछ नि, त्यसमा चाहिँ नेपाली टोली चाहिँ कति फरक देख्नु भएको छ?
लगभग सेम छ। यसपालि चाहिँ नयाँ आएको हाम्रो शेर मल्ल, स्पिनर शेर मल्ल अब नयाँ छ, उहाँ चान्स पाउला भन्ने हो, राम्रो गर्ला भन्ने शेर मल्लले। अरू त सबै पुरानै खेलाडीहरू हुनुहुन्छ।
2026को र यो 2024को र 26को हेर्दाखेरि टिमको पर्फर्मेन्स होइन, प्रदर्शन, बलिङ, ब्याटिङ, फिल्डिङ हरेक कुरामा चाहिँ के कुरामा चाहिँ चेन्जेबल देख्नु भएको छ?
चेन्ज त अब ब्याटिङमा अलि सुधार भइरहेछ नेपालको अहिले पछिल्लो समय। बलिङमा राम्रो सन्दीप लामिछाने आउनुभयो, राम्रो भयो। सन्दीप लामिछानेले नेपाल टिमलाई ब्याक गरेर त्यही हो।
जस्तै एउटा नेपाली टिमले चाहिँ बाहिरीका जुन अन्तर्राष्ट्रिय टेस्ट नेसनहरूसँग त्यति प्रायः खेलेको छैन, बलिङ त्यति धेरै पेसको फेस पनि गरेको छैन, योपालि फेस गर्दैछ। त्यो बलिङ फेस गर्न सक्छन् नेपालका खेलाडीहरूले जस्तो लाग्छ कि लाग्दैन, ब्याटिङले विशेष गरेर?
त्योमा चाहिँ अलि समस्या आउने सम्भावना देखिन्छ। अब नेपाली खेलाडी प्र्याक्टिस गरेर अब इन्डिया भारतको चेन्नईमा अस्ति खेल्यो, अब फेरि प्र्याक्टिस गरेर के हुन्छ हेरौँ, अलिक गाह्रै पर्ला पेस बलहरू खेल्न चाहिँ।
अन्तिममा चाहिँ अब के सन्देश, शुभकामना, सजेसन के दिन चाहनुहुन्छ नेपाली खेलाडीलाई चाहिँ?
नेपाली खेलाडी चाहिँ जसरी जितेर हाम्रो नेपाली फ्यानहरूको भरोसा सबै आश सबै छ नेपाली फ्यानहरू, नेपाली टिमप्रति एकदमै आशा छौँ हामी सुपर एटमा पुग्छ कि भन्ने, त्यही हो।
सुपर एटमा पुग्यो भने अर्को पालिको वर्ल्ड कप क्वालिफाईको लागि भिड्नु पर्दैन, जानु पर्दैन होइन?
शुभकामना नेपाललाई।
त्यसो भए
हजुर, एकदमै सुपर एटमा पुग्ने हामी एकदमै खुसी हुने थियो। नेपाली फ्यानहरूले अपेक्षा गरेकै त्यही छ नेपाली टिमबाट।
हस्, धन्यवाद। तपाईँको नाम?
विनिस्टन केसी, बागलुङ।
घर कता?
क्रिकेट हेर्छौ कि हेर्दैनौ?
हजुर, हेर्छु,
नेपाली क्रिकेट कतिको हेर्छौ?
धेरै हेर्छु।
2026को वर्ल्ड कपको लागि नेपाली क्रिकेट टोली इन्डिया गइसक्यो, तयारी गरिरहेछ। तिमी एउटा दर्शकको नाताले, दर्शकको हिसाबले चाहिँ कस्तो प्रदर्शन गरेको चाहन्छौ?
अहिले चाहिँ धेरै राम्रो हुन्छ जस्तो लागिरहेछ। अहिले चाहिँ बङ्गलादेश नभएको कारणले, त्यसपछि अहिले स्कटल्यान्ड आएको कारणले अलि राम्रो हुन्छ जस्तो लागिरहेछ। अहिले चाहिँ क्वार्टर फाइनलसम्म जान्छ जस्तो लागिरहेको छ।
सुपर 8मा नेपालले चाहिँ स्थान बनाउँछ तिम्रो आश गरेका छौ?
हजुर।
अस्ति जुन हाम्रो जुन समूह छ, नेपालको समूह सीमा छ, त्यसमा इङ्ल्यान्ड छ, वेस्ट इन्डिज छ होइन, इटली छ, स्कटल्यान्ड छ र नेपाल छ।
हजुर,
त्यो समूह हेर्दाखेरि दुईवटा टोली एकदम मजबुत देखिन्छन्, दुईचोटिको वर्ल्ड कप जितेका टोलीहरू छन्।
हजुर, हजुर।
ती टोलीहरूसँग योपालि नेपालले चाहिँ कस्तो प्रदर्शन गर्ला जस्तो छ?
अहिले त राम्रो गर्छ। वेस्ट इन्डिजलाई जितेकै छ र उसलाई अब चाहिँ स्कटल्यान्डलाई जित्छ जस्तो लाग्छ र इङ्ल्यान्ड हो, इङ्ल्यान्डसित राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तै नेपाली टोलीबाट सबैभन्दा राम्रो प्रदर्शन, तिमीलाई सबैभन्दा राम्रो मनपर्ने खेलाडीले चाहिँ कस्तो प्रदर्शन गरेको हेर्न चाहन्छौ र त्यो खेलाडीले चाहिँ कतिको चाहिँ योपालि वर्ल्ड कपमा चाहिँ नेपालबाट प्रतिनिधित्व गरेर यस्तो राम्रो प्रदर्शन गर्यो भन्ने बाटो देखाउला?
मलाई त कुशल भुर्तेलले धेरै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ। म फेरि कुशल भुर्तेलको धेरै ठुलो फ्यान हो। यति।
जस्तै नेपाली क्रिकेट नेपाली टोलीका ब्याट्सम्यानहरू जुन छन् नि, त्यो ब्याट्सम्यानहरूले पेस बलरलाई त्यति फेस गरेको छैन, जस्तै पेसहरू अहिले इङ्ल्यान्डसँग छ, वेस्ट इन्डिजसँग छ। ती पेस बलरहरूसँग के नेपाली ब्याटिङहरूले खेल्न सक्ला जस्तो लाग्छ लाग्दैन?
हजुर, राम्रोसँग खेल्छ। वेस्ट इन्डिजको फास्ट बलरहरूसित पनि खेलेको छ र इन्डियाहरूसित पनि खेलिसकेको छ वेस्ट इन्डिज, त्यसैले राम्रो खेल्छ जस्तो लाग्छ।
विशेष गरी तिमीलाई नेपाली क्रिकेट टोलीको कुन पक्ष राम्रो लाग्छ, batting, fielding, bowling?
Bowling, spin bowling र फास्ट बलिङ राम्रो लाग्छ।
कुन कुन बलरले चाहिँ योपालि चाहिँ एकदम राम्रो बेस्ट पर्फर्मेन्स गर्छन् जस्तो लाग्छ?
मलाई चाहिँ सोमपाल दाईले र नन्दन दाईले, त्यसपछि सन्दीप लामिछाने दाई भयो, त्यसपछि कुशल भुर्तेल, त्यसपछि अहिले नयाँ आउनुभएको छ त शेर मल्ल, हजुर।
शेर मल्ल, दिपेन्द्र सिंह ऐरी।
हजुर, दिपेन्द्र सिंह ऐरी, हजुर।
ब्याटिङमा चाहिँ तिमीलाई सबैभन्दा भर लाग्ने ब्याट्सम्यान चाहिँ कुन?
कुशल भुर्तेल, त्यसपछि आसिफ शेख, त्यसपछि अरू अरू रोहित पौडेल।
अब पर्सिदेखि वर्ल्ड कप सुरु हुँदैछ, 8 फेब्रुअरीदेखि नेपालको इङ्ल्यान्डसँग छ। के भन्न चाहन्छौ, के सन्देश दिन चाहन्छौ?
बेस्ट अफ लक, राम्रो गर्नुहोस् र फाइनलसम्म पुग्नुहोस् भन्छु।
हस्, धन्यवाद। नेपालले पहिलोपटक 2014मा विश्वकपमा डेब्यू गरेको थियो। त्यसपछि 10 वर्षपछि 2024मा नेपालले टि20 वर्ल्ड कप खेलेको थियो र यो निरन्तर दोस्रो र समग्र गरेर तेर्सो 2026मा नेपालले टि20 विश्वकप क्रिकेटमा सहभागिता जनाएर खेल्दैछ। 2024को वर्ल्ड कपमा नेपालले त्यही प्रदर्शन गरेको थियो, त्यही अनुसार दर्शकहरूले समर्थन पनि जनाएका थिए र अहिले पनि क्रिकेट दर्शकहरूले 2026को वर्ल्ड कपमा नेपाली क्रिकेटले सोचेअनुसार प्रदर्शन गर्नेछ र सुपर 8मा आफ्नो स्थान पक्का बनाउनेछ भनेर दर्शकहरूले अपेक्षा राखेका छन् र नेपाली क्रिकेट टोलीबाट आश गरेका छन्। नेपाली क्रिकेट टोलीले 2026को वर्ल्ड कपमा कस्तो प्रदर्शन गर्ला र नेपाली क्रिकेट दर्शकहरूको मनलाई कसरी चाहिँ उत्साहित बनाउला भन्ने कुरा त्यो भने खेलपछि देखिने नै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।